फाइनल्ली हामी चुनारे भिर भन्ने ठाउँमा आइसकेका छौँ। चुनारे भिर कस्तो होला भन्ने केही जिज्ञासा छ भने पक्कै पनि दृश्यमा देख्न सक्नुहुनेछ। आँखा चाहिँ एकदमै बिल्कुलै रिँगाउँछ, खुट्टा काम्नेदेखि लिएर आँखा रिँगाउने जस्तो पनि छ। चुनारे भिरको दृश्यहरू मैले क्रमिक रूपमा लिनेछु। यहाँनिर पिङ बनाइएको छ, पिङ खेल्नको लागि पोलहरू गाडिएको छ। पिङ पनि खेल्नेछौँ, सम्भवतः हामी रोची कस्तो छ चेक गर्छौँ, त्यसपछि खेल्नेछौँ। र यहाँभन्दा तलका दृश्यहरूलाई म क्रमिक रूपमा जोड्छु। पक्कै पनि एकदमै डरलाग्दो दृश्य देख्न सक्नुहुनेछ। यहाँबाट एकदमै डरलाग्दो दृश्यहरू पक्कै पनि देख्न पाइन्छ यहाँबाट। यसै गरी मैले पल्लोपट्टि पल्लो भेगका दृश्यहरूलाई पनि जोड्छु क्रमिक रूपमा। एकदमै सुन्दर दृश्यहरू देखिरहेको अवस्था छ यति बेला। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ रोल्पा नगरपालिका 2 को रेउगाभन्दा वाल्लोपट्टि अथवा अलिकति माथि यो चुनारे भिरको केही दृश्यहरू जोड्दैछौँ। पक्कै पनि योभन्दा अघिल्ला सिनहरूमा मैले चाहिँ सातो बाटोको भ्युटारको जोडेको थिएँ, तर मौसम खराबीको कारण खासै त्यति स्पष्ट मैले देखाउन सकेन। तसर्थ पनि आजको बसाइमा भने केही नर्मली सिनहरू देखाउन सकिएको छ। हाम्रा सहकर्मी मित्र गइसक्नुभयो तल पिङ खेल्नको लागि। जुन हाम्रो गन्तव्य थियो चुनारे भिरसम्मको आजको यात्रा, सो प्लान अनुसार हाम्रो यात्रा चाहिँ पुरा भइसकेको छ। हामी यहाँसम्म आइसकेका छौँ। आज चाहिँ मौसमले हल्का साथ दिएको छ, त्यसको लागि मौसमलाई पनि धन्यवाद भन्न चाहन्छु। पक्कै पनि यहाँका दृश्यहरू सके नसके जस्तो छ त्यस्तै अलिकति गाह्रो पनि छ तलतर्फ जानलाई, अलिकति अप्ठ्यारो पनि छ। यो अप्ठ्यारोको कारणले पनि सबै सिनहरू जोड्न अलिकति गाह्रो होला, तर पनि मैले सके जतिको, मेरो क्यामेराले भ्याए जतिको र मौसमले भ्याए जतिको सिनहरू मैले तपाईँहरूमाझ पनि प्रस्तुत गर्नेछु र मैले हेरेको ठाउँहरूलाई तपाईँ सबैलाई, मसँग जो जो जोडिनु भएको छ सामाजिक सञ्जालमा सबैलाई देखाउने मेरो प्रमुख उद्देश्य रहेको छ। यही नै रहेको छ चुनारे भिर, एकदमै डर मर्नु छ। म तलतर्फका सिनहरू पनि जोड्छु, तल खोला भइहाल्यो। हामी यति बेला चुनारे भिरको चाहिँ पिङ खेल्दैछौँ। एकदम डर मर्ने स्थानबाट हामी पिङ खेलेका छौँ र चुडियो भने हामी सायद चोक्टा लाम्टा पनि देखिँदैन, तर सम्भवतः त्यस्तो नहोला। एउटा केही भगवान्को केही सत्य हुनुपर्छ, हुनसक्छ, त्यही भएर नि यस्तो ठाउँमा यस्तो केही विकास गर्न खोजिएको होला। घटना चाहिँ कोही कसैलाई पनि नहोस् भन्न चाहन्छु। र यहाँ आउनुहुने सबैलाई सावधानीपूर्वक चाहिँ पिङ खेल्नु होला। जसको हात अलि ह्यान्ड पावर छैन, हात दह्रा छैन भने र मुटु दह्रो छैन भने नखेल्नु होला, किनकि यहाँनिर आउने मान्छेहरू मुटु दह्रो र हात दह्रो भएको हुनैपर्छ। तसर्थ पनि हात दह्रो र मुटु दह्रो नभएको मान्छे यो पिङमा गएर टिकटक बनाइहाल्छु, फोटो भिडियो खिचिहाल्छु भनेर चाहिँ नआँट्नु होला, गाह्रो छ, खतरा पनि छ। पक्कै पनि दृश्य देखिसक्नुभयो चुनारे भिरको। मैले चाहिँ पिङ खेलेको दृश्यसम्म जोडिसकेको छु र अबको दृश्यहरू चाहिँ योभन्दा माथितर्फ के छ, कस्तो छ भन्ने कुरो क्रमिक रूपमा सिलसिलेवार रूपमा मैले चाहिँ यहाँका दृश्यहरू जोड्नेछु। पक्कै पनि लामबद्ध रूपमा यहाँ ढुङ्गाका दृश्यहरू देखिसक्नुभयो। पक्कै पनि ढुङ्गै ढुङ्गाले बनेका एउटा भिर पाखो रहेको छ। यो भिरलाई चुनारे भिर भनेर भनिँदो रहेछ। र यहाँनिर बोर्डहरू राखिएको खण्डमा मैले बोर्डदेखि लिएर हाइटदेखि लिएर वेट सबै देखाउने थिएँ, तर बोर्डहरू नभएको कारण पनि मैले बोर्डहरू अहिलेसम्म देखाउन सकेको छैन। आजको बसाइमा हामी दुईजना छौँ। पक्कै पनि दृश्य देखिरहनु भएको छ, पछाडि हाम्रा मित्र सहकर्मी मित्र हुनुहुन्छ। दुईजनाको हाम्रो संयुक्त एउटा यात्रा रहेको छ। पछाडि पछाडि आउनुहोला मित्र पनि। पक्कै पनि सेल्फी माध्यमबाट मैले पछाडिका ब्याकग्राउन्डका सिनहरू मैले जोडिरहेको छु। के कस्तो लाग्छ यो रोल्पा जिल्लामा रहेको चुनारे भिरको बारेमा? मलाई खासै व्याख्या गर्न मलाई आएन, किनकि यसको पनि केही पुराना पुराना केही भनाइहरू हुनसक्छ र हामी बिल्कुलै नयाँ भएको कारण पनि यहाँको बारेमा त्यति विस्तृत व्याख्या गर्न हामी सक्दैनौँ। सोध्दै खोज्दै हामी चाहिँ यहाँसम्म छ अरे है यस्तो ठाउँ भन्ने हिसाबले हामी यहाँसम्म आएका छौँ। र यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने म छु क्यामेरामा भरत भण्डारी र पछाडि हाम्रा सहकर्मी मित्र डम्बर थापा हुनुहुन्छ। पक्कै पनि यो भिडियो कहाँ कहाँसम्म पुग्छ र कसले हेर्नुहुन्छ र यो ठाउँसम्म को को आउनु भएको छ? पक्कै पनि रोल्पाको आसपास, लिबाङ आसपासका मित्रहरू सबैजना आइसक्नु भएको छ। र यदि टाढाबाट कोही आउन चाहनुहुन्छ भने पक्कै पनि लिबाङ आएको बेला यसो हेरेर जाउँ न त भन्ने हिसाबले आउन सक्नुहुन्छ। राम्रो छ, सुन्दर छ, जस एकछिन हावा खानलाई मजा आएको सुन्दर टप ठाउँ छ, एकदम रमाइलो छ, मन जस खुसी भए जस्तो हुन्छ। सबभन्दा ठुलो सम्पत्ति नै खुसी हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। खुसी हुन सिक्नुहोस्, त्यही हो। जुन ठाउँमा गएर आफू खुसी भइन्छ त्यो ठाउँमा जाने हो भन्ने एउटा मेरो भनाइ हो। पक्कै पनि ठाउँ राम्रो छ, सुन्दर छ, चारैतिरका दृश्यहरू देख्न सकिन्छ। पल्लोपट्टि मारीफाँट देख्न सकिन्छ, यता पल्लोपट्टिको ठाउँहरू पनि देख्न सकिन्छ। तर हामी चाहिँ सबै ठाउँ चाहिँ वाचन गर्न सकेनौँ, किनकि हामी नयाँ छौँ। नयाँ भएकै कारण चाहिँ हामीले यो ठाउँको बारेमा विस्तृत व्याख्या गर्न सकिएन। तसर्थ पनि यसको लागि क्षमा प्रार्थी छु।
पक्कै पनि यो भिरबाट देखिएका दृश्यहरू तलतर्फ मारी खोलो हो कि सायद सम्भवतः यो खोलो पनि माथिबाट फाटेको देखियो, दुई ठाउँतर्फ गएको देखियो र यो खोलादेखि पल्लोपट्टिको गाउँ जाने बाटोहरूदेखि लिएर भिरका क्षेत्रहरू सबै मैले जोडिरहेको छु। अब हामी चाहिँ तल जुन पिङ खेल्यौँ, पिङ खेले पश्चात हामी चाहिँ माथितर्फ जान्छौँ। माथि एउटा रेलिङ जस्तो देखिएको छ, त्यसलाई हेर्छौँ र त्यहाँबाट लिनुपर्ने सिनहरू लिन्छौँ। त्यसपछि हामी चाहिँ सम्भवतः आजको यात्राबाट विसर्जन हुनेछौँ र पक्कै पनि यहाँबाट जानुपर्ने ठाउँहरू माथि छ भने हामी पुग्ने पनि छौँ र नभएको खण्डमा हामी पुनः रिटर्न हुनेछौँ। पल्लोपट्टि गाउँ कुन गाउँ हो भन्ने कुरो मलाई जानकारी भएन, मैले हल्का जुम गरेको छु। हामीले चारैतर्फका सिनहरू सेल्फी माध्यमबाट नै अगाडिबाट हामीले लिइसकेका छौँ, पछाडि क्यामेराबाट। र अहिलेको बसायौँ भने हामी सेल्फीबाट हामी दुईजना सबै देखिन्छौँ र चारैतर्फका सिन पनि देखाउँछौँ र यहाँबाट देख्न सक्ने सम्भावित इलाकाहरूलाई देखाइसक्यौँ र आजको मौसम पनि लगभग लगभग वरिपरिका सिनहरू देख्न सक्ने खालको छ। हामी चाहिँ चुनारे भिरको सिनहरू जोडिसकेपछि हामी यहाँबाट अब माथितर्फ उक्लिन्छौँ। अब उक्लिने बाटो कस्तो छ भन्ने कुरो पक्कै पनि दृश्यमा देख्न सक्नुहुनेछ। बाटो यही नै रहेको छ, ढुङ्गै ढुङ्गा, लामबद्ध रूपमा ढुङ्गाको जुन एउटा भिर भनौँ न, नामै छ चुनारे भिर भनेपछि भिर नै हो। भिरको थाप्लामा एउटा अप्ठ्यारो दृश्य छ। यसलाई नै यसो हेर्न लायक ठाउँहरू अलिकति तारबारदेखि लिएर केही प्रतीक्षालय जस्तो, केही बस्ने सिँढीहरू, कुर्चीहरू जस्तो बनाउनु भएको छ। त्यसले गर्दा यहाँ अलिकति आकर्षक पोइन्ट थपिएको छ। यहाँबाट हामी चाहिँ माथितर्फ उक्लिँदैछौँ र माथितर्फ केही छ कि दृश्यहरू केही छ भने हामी पछिल्लो अर्को थप पार्टमा चाहिँ जोड्नेछौँ र यदि नभएको खण्डमा हामी चाहिँ यस पार्टलाई नै अन्तिम पार्ट गराउनेछौँ। पक्कै पनि दृश्यहरू ढुङ्गै ढुङ्गा, एकदम लामबद्ध ढुङ्गाका श्रृङ्खलाबद्ध ढुङ्गाहरू पार गर्दै गर्दै हामी माथिसम्म आइसकेका छौँ र यहाँबाट देखिने दृश्यहरूलाई पनि म क्रमिक रूपमा जोड्नेछु। तल खोलाको भाग चाहिँ पूर्ण रूपमा देखिन्छ। जुन भिरको दृश्य चाहिँ यही रहेको छ, जुन पछाडि ब्याकग्राउन्डमा देखियो, जुन हामी त्यहाँबाट यहाँसम्म आएका छौँ र माथिबाट देखिने सिनहरू पनि हामीले जोड्नेछौँ। अहिलेलाई भने जुन चुनारे भिर भनेर चिनिने एरिया चाहिँ यही नै रहेको छ। म जुम गर्दै गर्दै देखाउनेछु। चुनारे भिरको अन्तिम पोइन्टबाट बोल्दैछौँ हामी, सबभन्दा माथि टपबाट बोल्दैछौँ। सम्भवतः चुनारे भिरको एरिया चाहिँ सायद हाम्रो आजको भिडियोमा यही अन्तिम क्लिप्स रहनेछ। पक्कै पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला।